पशु शिविर अन्तर्गत विभिन्न कार्यक्रमहरू, त्यसैगरी एकीकृत स्वास्थ्य शिविर अन्तर्गत स्वास्थ्य सम्बन्धी धेरै कार्यक्रमहरू समग्रमा आज हाम्रो चौथो दिन गल्याङ नगरपालिका वडा नम्बर 4 मा उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद। यस पश्चात मात्रै भन्दा पनि चाहिँ वास्तवमै यसको अनुभूतिसँगै परिवर्तनको दिशा निर्देश गर्न सक्ने गरी र यसले खास परिणाम कहीँ न कतै कुनै न कुनै ढङ्गको चाहिँ एक हदसम्मको परिणाम दियोस् भन्ने हेतुले, त्यो अभिप्रायले हामीले हामीसँग भएको न्यून स्रोत साधनको चाहिँ अधिकतम उपयोग र त्यसको उच्चतम सदुपयोग गर्ने उद्देश्य साथ सबै शाखाबाट सञ्चालित सबै सेवाहरूलाई वर्षमा एकपटक कम्तीमा, सकेसम्म धेरै पटक, जस्तो हामीले विगतमा कृषि पशु शिविरहरू र स्वास्थ्य सम्बन्धी आँखा परीक्षणहरू लगायत हामीले फेरि बिचका समयमा पटक पटक गरेको अवस्था पनि छ। यसपटक पनि आवश्यकता भए अनुरूप विभिन्न गाउँठाउँबाट गएर चाहिँ यहाँबाट गल्याङसम्म पुगेर, नगरपालिकाभित्रका चाहिँ धेरै बस्तीहरूबाट गल्याङसम्म पुगेर सामान्य उपचार र सामान्य सेवा अथवा नगरपालिकाले दिने सेवा सुविधाको त्यो अनुभूति गर्नका लागि पनि चाहिँ पारिवारिक चाहिँ अनुकूलता कहिले काहीँ नपर्ने, अरू धेरै खालको चाहिँ असजिलो, अप्ठ्यारो, आर्थिक असजिलो, यी सबैका बिचमा हामीले केही कार्यक्रमहरू मार्फत चाहिँ जनताको घर दैलोमा, नागरिकको घर दैलोमा यहाँको स्थानीय सरकारले गर्ने सबै प्रकारका चाहिँ सेवाहरूको चाहिँ सेवा र त्यसको लाभ लिनका लागि सकेसम्म चाहिँ नजिकको सरकारका रूपमा प्रस्तुत हुने चाहिँ यो प्रयासलाई हामीले विगतका वर्षहरूमा भन्दा अरू थप परिष्कृत गर्दै लिएर जाने क्रममै छौँ। र पनि हामीले गरेको प्रयास पर्याप्त पटक्कै छैन, तर पनि एउटा 50,000, 1 लाख, 2 लाख रुपियाँको चाहिँ योजना सम्झौता गर्नका लागि यहाँबाट चाहिँ उपभोक्ता समिति जाने, उपभोक्ता समितिको काम कर्तव्य, त्यसको चाहिँ व्यवहार तरिकाको पनि धेरै सबै खालको चाहिँ नलेज हामीलाई नभएका कारणले पनि हामीले विगतमा केही समय अगाडि चाहिँ ओरिएन्टेसन कार्यक्रम पनि गरेका छौँ। यो अप्ठ्यारोसँगै चाहिँ सामान्य चेक जाँच गर्नका लागि पनि, सानोभन्दा सानो चाहिँ उपचार चेक जाँच गर्नका लागि पनि चाहिँ केही असजिलो, त्यसका बिचमा पनि चाहिँ अलिकति स्वास्थ्यका क्षेत्रमा बाटोघाटो, खानेपानी, विद्यालय, अरू धेरै कुराहरू छन्। हामीसँग न्यून स्रोत छ। त्यो न्यून स्रोत साधनको बिचबाट कृषि पशु क्षेत्रमा गरिने चाहिँ कार्यक्रमहरू मार्फत हामीले हाम्रो जीवनस्तर उकास्नका निम्ति, हाम्रो आर्थिक स्तर उकास्नका निम्ति हामीले हामीसँग भएको चाहिँ स्रोत साधनको चाहिँ बहुउपयोगी ढङ्गले चाहिँ तालिम मार्फत होस् या अनुदानका कार्यक्रमहरू मार्फत होस् या कृषि पशु उत्पादनमा चाहिँ वृद्धि गर्दै हाम्रो आर्थिक अवस्था सुधार गर्दै, जीवन स्तरमा सुधार गर्दै, स्वास्थ्यमा, हाम्रो खानपानमा, यी सबै सम्पूर्ण कुराहरूमा चाहिँ हाम्रो कार्यक्रमले चाहिँ कति प्रभाव पार्न सक्छ, राख्न सक्छ, त्यो हामी कार्यक्रम गर्दै जाँदा त्यसले कति मिनिङ राख्छ यो भोलि हेर्दै जाउँला। तर पनि यसलाई सफल बनाउनका निम्ति सबै जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, टोल समितिका संयोजक समिति पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका साथीहरू र अरू अगुवा साथीहरू सबैको सहकार्य र एकतामा र सकारात्मक ढङ्गको चाहिँ अगुवाईले मात्रै यी कार्यक्रमहरू सार्थक बन्न सक्छन्। यो कुरामा चाहिँ हामी लागौँ र यसलाई हामीले एउटा सत्कर्मसहित यसलाई सार्थकता दिँदै अगाडि बढ्यौँ भने यहाँका बस्तीहरू बसो बसो लाग्ने बनाउने र यहाँ पनि केही हुन्छ भन्ने अनुभूतिसँगै चाहिँ एउटा आशा र भरोसा जगाउँदै यो निराशाजनक भाष्यहरू निर्माण भइरहेका चाहिँ आजका बस्ती र टोलहरूमा हामीले आशाजनक भाष्यहरू पनि निर्माण गर्दै हाम्रो यही कुर्म्चेकै माटोमा प्रशस्त भविष्य छ भन्ने अनुभूतिसँगै अगाडि बढ्नका लागि यो स्थानीय सरकार गल्याङ नगरपालिका चाहिँ प्रतिबद्ध छ र त्यही ढङ्गले हाम्रो प्राथमिकीकरण कार्यक्रमहरू चाहिँ आयोजना गर्दै अगाडि बढेका छौँ। यसमा सबैको सकारात्मक सहयोग रहनेछ, रहेको छ भन्ने आशा र विश्वास भरोसा साथ यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् र ढाकराम सरको अगुवाई र उहाँको क्रियाशीलता योभन्दा थप अझै ऊर्जाशील भएर अगाडि बढ्न सकोस् भन्ने शुभकामनाका साथ बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
प्रतिनिधिहरूलाई अलि नजिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रम सञ्चालन गरिदिनुको लागि गल्याङ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख आदरणीय व्यक्तित्व विष्णुप्रसाद ओली सरलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
गरिदिनु हुन यो एकीकृत घुम्ती स्वास्थ्य शिविर, यो स्वास्थ्य एकीकृत घुम्ती शिविरका सोच विचारकर्ता अथवा चाहिँ यसको चाहिँ सुरुवातकर्ता आदरणीय गल्याङ नगरपालिकाको नगर प्रमुख श्री गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा, त्यस्तै गरी चाहिँ दन्त परीक्षण, दाँतको उपचार परीक्षणसँग सम्बन्धित सेवाहरू लिएर आफ्नो स्वास्थ्य लाभ गर्नुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र अब यो एकीकृत घुम्ती स्वास्थ्य शिविर कार्यक्रम समुद्घाटन समारोहको करिब अन्त्यतिर आएका छौँ। यस कार्यक्रममा आफ्नो मन्तव्य सहित समुद्घाटन समारोहको अन्त्य गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं गल्याङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय ढाकाराम न्युपानेज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कुरा गरौँ, एउटा 50,000को योजना परेर अत्यन्तै 2 पटक 3 पटक से जाँदा पनि कागजात नमिलेर जनताहरू चाहिँ जुन दुःख पाइराख्नु भएको थियो, यो कार्यक्रम हामी निर्वाचित भइसकेपछि यसलाई गाउँमा सम्म पुर्याउनु पर्दछ। हामी एउटा नगरपालिकाको टिम वार्ड वार्डमा पुग्यो भने धेरै जनताहरू चाहिँ नगरपालिकामा आउने र जाने फर्कने गर्न पर्दैन। त्यसकारण यो जनतासँग प्रत्यक्ष सरकारको विषय हो, यो कार्यक्रमलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ नगर प्रमुखबाट जुन कार्यक्रम सुरुवात भएको छ, विगत वर्ष पनि यो कार्यक्रम यहाँ सञ्चालन भएको थियो र अहिले पनि यहाँ भएको छ। यसको लागि म गल्याङ नगरपालिका नगर प्रमुखलाई विशेष धन्यवाद दिन चाहन्छु र साथै यसको साथसाथै आगामी दिनहरूमा अझ जनताले चाहे अनुसारको हामीले अहिले के तपाईँहरूलाई बुझ्न आवश्यक छ भने कमसेकम गल्याङ नगर हस्पिटलमा गएर लिने सेवा सुविधा, गल्याङ नगरपालिकाको पशु शाखामा गएर लिने सुविधा, गल्याङ नगरपालिकाको स्वास्थ्य शाखामा गएर के अरे कृषि शाखामा गएर लिने सुविधा, गल्याङ नगरपालिकाको योजना शाखामा गएर गर्नुपर्ने कामलाई कम्तीमा वडासम्म आएर यो दिने जुन नगरपालिकाले कोसिस गरेको छ, यसको लागि यहाँहरूको हकहितको लागि गरिएको भन्ने बुझ्नको लागि म अनुरोध गर्दै यो अत्यन्तै छोटो समयमा यहाँहरू आफ्नो ठाउँमा, आफ्नो काममा, आफ्नो कर्ममा, जुन आफ्नो जुन स्वास्थ्य परीक्षणमा, कृषिको लागि, पशुको लागि, योजनाको लागि भिडिरहनु भएको छ। त्यसकारण यस्तो यो महत्त्वपूर्ण समयलाई मैले यहाँभन्दा बढी लिन चाहन्न। यति भन्दै आफ्नो भनाइबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद।
त्यस्तो केही भएन।
शैक्षिक स्तर चाहिँ धेरै चाहिँ खस्रँदो छ। लगानी अनुसारको चाहिँ रिजल्ट केही पनि आएन, रिजल्ट हजुर हाम्रै हातमा छ है।
हजुर सर,
त्यो कुरो चाहिँ बुझिदिनु पर्यो, सबैले बुझिदिनु पर्यो।
सही त होइन। ए ठिकै छ, त्यस कुरामा सबै विद्यालयलाई जिन्सी सामग्री चाहिँ भएको लिस्टहरू चाहिँ अडिट रिपोर्टमा चाहिँ पेस गर्ने भनेर चाहिँ तालिम सबै विद्यालयलाई अडिट हुने बेला भएको छ नि, हालसम्म भएको छैन।
म मात्रै करायो भने भएन, अध्यक्ष मात्रै करायो भने भएन, मेयर मात्रै करायो भने भएन, मास्टर मात्रै इन्भेस्ट गरेर भएन टाइम, अब अभिभावक मात्रै लाग्यो भने भएन, विद्यार्थी मात्रै लाग्यो भने सबै चाहिँ लाग्नुपर्छ। सबै लागेर लगानी अनुसारको चाहिँ रिजल्ट आउनु पर्यो।
त्यसको लागत चाहिँ अडिटको कुरामा
किनकि उसले टाइममा गतिलो शिक्षा पाएकै छैन। गतिलो शिक्षा पाउने समयमा चाहिँ गतिलो शिक्षा नपाएपछि 8-10 वर्ष पछाडि हजुर हामीलाई चोर डाँका भन्ने यिनै हुन्छन् फेरि अहिलेका पात्रहरू। त्यसो भएर त्यो कुरालाई पनि हेक्का राख्दै लगानी अनुसारको चाहिँ प्रतिफल आउने बाटोमा बनाइदिनुहोस् प्लिज। र यो खरिदको मामलामा आर्थिक वर्ष अनुसारको ठ्याक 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 लेख्नुहोस् है। यो आर्थिक वर्षमा किनेको भने त्यहीँ लेख्नु। जिन्सी खाताहरू चाहिँ एकदम अपडेट राख्नु, ताकि ठ्याक्क नियमनकारी निकाय आउँदाखेरि साटो हेर्दाखेरि अँ यो ठिक रहेछ भनिदिनुहोस् है। ल फेरि सीमाभन्दा बाहिर जानुभयो भने तलब काट्छु, त्यसभन्दा पनि बढी गर्नुभयो भने गैलकट्टी गरिदिन्छु, शिक्षा विभागमा गएर हजुरले सेवा जोड्नुपर्ने हुन्छ। यो मलाई चाहिँ सबैले साथ दिनुभयो भने म यस्तो प्रशासनिक काम गर्नलाई म अलिकति निर्मम पनि छु फेरि। अब साथै के के हुन्छ त्यो कुरा छुट्टै हो।
हुँदैन भएको होइन, भने जति भएन, भने जति भएन, हुँदैन भएको त कहाँ हो र, भएको छ,
सम्पन्न गर्न चाहिँ सकियो।
क्लियर गर्न नसके मात्रै हो। हुँदैन भएको कहाँ हो, हुँदैन भएको कहाँ हो, यो त भएको,
अब भएकामा चाहिँ अब कसरी थप गर्ने भन्ने कुरा त्यही पैसै हुँदैन कि अब।
त्यही हो, त्यही हो समस्या।
अब कोठा त पुगेको छैन, तल माथि
कोठा त पुगेको छ अहिले, कोठा त
अनि कोठा अरू पुगेको छैन। अब यस्तो हो कि अरू पुगेका छन्। अब त्यो यो पाराले चलेको स्कुल चलेको छ। जस्तै गुवारीमा अहिले 7जना विद्यार्थी भए पनि त्यही होस्टेल बनाएर अब साँझमा पढाउनु थाल्यो सरहरूले।
थाले।
थाल्यो नि त त्यहाँ 7जना विद्यार्थीले त्यही होस्टेलभित्र त्यस्तै हाम्रो यो यसमा ट्रस हाल्ने, त्यसमा ट्रस हाल्ने र कोठा बनाएर होस्टेलै अब होस्टेलाइज नगरिकन विद्यार्थी हुने गराउने। मच्छरको विद्यार्थी होस्टेल गराइदिएपछि मच्छरको विद्यार्थी यहाँको विद्यार्थी बाटो नभएर 9 कक्षाको विद्यार्थी भर्ना नभएर बसेको दलित समुदायको बताउँ 2जना विद्यार्थी त्यहाँ त्यत्तिकै बसिरहेको कराइदिएका यो यहाँको बाटो नभएको कारणले अब पिँढीखोला जान पनि सकेन त, होइन अब पिँढीखोला जान पनि सकेन।
अब यहाँ आउनु पनि बाटोको त्यो बाटो आउनु बाटो आउन सकिन्छ, ठिकै सम्भावना भएन। ठुलो बाटो भए
दुईटा आउँछ उतापट्टि,
पऱ्यो, टर्च हाल्ने, कोठा निर्माण गर्ने, पानी यहीँ छ, बस्ने छ, सरुवालाई पनि यहीँ राख्ने, बच्चाहरू पनि यहीँ राख्ने, यहीँ बिहानदेखि बेलुकासम्म मजाले पढाउनुहुन्छ।
त्यसरी हुन्छ, त्यसरी हुन्छ।
उस्तै पऱ्यो बाहिर गएको विद्यार्थी पनि यहीँ आउँछन्, स्कुल चल्छ अब बल्ल, नभए होस्टलाइज नगरिकन स्कुल चल्दैन यहाँ।
त्यो गल्याङमै ती दिमीका विद्यार्थीहरू त्यहाँ बसेर होस्टेलाइज गरेर गल्याङ भानुमा त्यस्तो बनाइसकेको छ।
बसेर अहिले त्यो फेसन जस्तो भइसक्यो, फेसन जस्तो भइसक्यो
भानु, त्यही त नि।
हाम्रो 54 जना विद्यार्थीहरू बसे
होइन। हाम्रो अब यो सेन्टरमा छ यो गरिदिएपछि अलिअलि अब बाटोको सुविधा बनाएर बरु गाडी मच्चरको विद्यार्थी हामी जिप हालिदिन्छौँ, उनीहरूसित पनि सहकार्य गर्ने, विद्यालयमा सहकार्य।
अनि स्क्रिनिङ हुन्छ।
अहिलेसम्म छ, अहिलेसम्म गरिदियो भने त्यसो
हजुर, सकिन्छ। अब स्कुलमै आउँदाखेरि त कस्तो किन छुटाउनु भनेर मैले सरसँग, त्यही भएर सरसँग लिस्ट मागेँ क्या मैले।
ठिक छ। स्कुल डिस्टर्ब भइरहेको छ, त्यसो पढाइ ठिक छ, हुन्छ, ठिक भयो, राम्रो भयो। कतिजना छ?
हुन्छ भनेको छन् सबले,
धेरै 35जना गरिदिनु।
यहाँ 35 जना हुनुहुन्छ।
सब हुन्छ भनेको छन्।
हामीले पनि कन्भिन्स गरेको,
हो,
यहाँबाट
हजुरहरूले पनि एकचोटि कन्भिन्स गर्नु न, राम्रो हुन्छ।
होइन, त्यहाँ पुगेपछि त हाम्रो सिस्टरहरूले मजाले कन्भिन्स गर्नुहुन्छ।
त्यहाँ यसो गर्नु, त्यहाँ अरू अरू चाहिँ केटाहरू कोही पनि नराख्नु,
विजय दुलैको
होइन, अहिले एकदम प्राइभेसी मेन्टेन छ।
पुरुष डाक्टरहरू प्राइभेसी एकदम मेन्टेन गरिदिनु, अनि उनीहरू मात्रै बसेर तपाईँहरू मात्रै बसेर चाहिँ गर्दाखेरि चाहिँ हुन्छ।
हामीले त अझ हामी नबस्ने एकजना मात्र राखेर गरेछौँ कि, त्यो भने अझ कम्फर्टेबल हुन्छ भनेर।
हुन्छ हुन्छ हुन्छ, एकदम।
यसो गर न, सरलाई उहीँ गएर सरले नजिक खिचेको त।
गल्याङ नगरपालिकाद्वारा अायोजित यो एकीकृत घुम्ती शिविर स्वास्थ्य शिविरको कालिका माविको प्राङ्गणमा सञ्चालन भएको छ र गल्याङ नगरपालिकाको जुन नयाँ सोच अवधारणा अनुरूप यो कार्यक्रम आएको छ, यो अति प्रभावकारी र यहाँका सेवाग्राहीले यो कार्यक्रमबाट धेरै नै सेवा लिनुभएको छ। गल्याङ नगरपालिकाका नगर प्रमुखद्वारा जुन यो कार्यक्रम घोषणा गरेर नवीनतम सोचका साथ अगाडि बढ्नुभयो, कृषिको क्षेत्रमा होस् होइन, अनि पशुको स्वास्थ्य परीक्षणको कुराहरू भए, अनि कृषिका विभिन्न बिउ बिजन वितरण गर्ने कुराहरू भए, त्यस्तै गरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने आफ्नो स्वास्थ्यको बारेमा चेतना नभएका मान्छेहरू जुन जीर्ण रोग भएपछि मात्रै हस्पिटल पुग्ने बोकेर लाने अवस्थाको सिर्जना हुन्थ्यो र अहिले यो प्रारम्भिक चरणमा स्वास्थ्य परीक्षण गर्दा उहाँहरूलाई दीर्घ पछि लाग्ने रोगहरूको पनि निदान गरेर यसबाट त्यो ठुलो रोग लाग्नबाट बचेको अवस्था पनि छ। र नगरपालिकाले जुन यो नवीनतम सोचका साथ अगाडि बढाएको यो कार्यक्रम आगामी दिनमा अझै यसलाई अझै परिष्कृत गरेर अझै नयाँ रचनात्मक कामहरू अगाडि ल्याएर यहाँका जनताहरूको सेवा गर्नमा नगरपालिका लागोस् र नगरपालिकाले जुन अहिले यो कार्यक्रम ल्याएको छ, नगर प्रमुखको सोच, यो नयाँ सोचलाई हामी यस वडा नम्बर 4 वासीको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यसबाट हामी धेरै लाभान्वित पनि भएका छौँ। कृषि क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्, अनि यी विभिन्न योजना सम्झौताका कुराहरूको क्षेत्रमा होस्, योजना सम्झौता गर्नु जाँदा हामी 50,000 1 लाख योजना परेका हुन्थ्यौँ, हामी गल्याङ 2-3 पटक जान्थ्यौँ, जानुपर्ने अवस्था आउँथ्यो र कुन कागजपत्र मिल्यो मिलेन भन्ने कुराहरू पनि बडा कठिन हुने, बारम्बार गइरहनु पर्ने अवस्थालाई हटाउन र त्यसको निराकरण गर्नको लागि जुन चाहिँ यो कार्यक्रम आएको छ, अहिले वडामा योजना सम्झौता भइरहेको छ भने अहिले कालिका मावि स्कुलको प्राङ्गणमा स्वास्थ्य शिविर सञ्चालन भएको छ। यसबाट हाम्रा वडा स्तरीय योजनाहरू र नगरपालिकाबाट आएका योजनाहरूलाई पनि योजना सम्झौता गरेर एकमुष्ट रूपमा एकै दिन सबै योजनाहरू सम्झौता गरेर जाँदा यति यो क्षेत्रभित्र भएका सबै मान्छेहरूको आवत जावत खर्च अनि समय सबै बचेको छ र आगामी दिनहरूमा गल्याङ नगरपालिकाले अझै यसभन्दा अझै राम्रा कामहरू गर्दै जाने सोच राखोस् भन्ने कामना गर्दै नगरपालिकाले यो ल्याएको यो घुम्ती शिविर जुन सञ्चालित छ यसबाट हामी धेरै खुसी छौँ र आगामी दिनहरूमा पनि नगर प्रमुखज्यूले योभन्दा अझै राम्रा खालका स्वास्थ्य परीक्षणका सामग्रीहरू, डाक्टरहरू ल्याएर अथवा यो वर्षको एकपटक भएको छ भने यसलाई अझै सकिन्छ भने 6 महिनामा एकपटक कार्यक्रम ल्याउनु भयो भने अझै हामी लाभान्वित हुने थियौँ।
नमस्ते, नाम पनि।
र यो कार्यक्रम उहाँले जुन ल्याउनु भएको छ, उहाँलाई उहाँको सोच, उहाँको विचारप्रति हामी कृतज्ञ छौँ र अझै नयाँ नयाँ कार्यक्रमहरू आउने आशा राख्दै नगरपालिका नगर प्रमुखज्यू र सिङ्गो टिमलाई यो गल्याङ 4 वडा नम्बर 4 वासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
मेरो नाम भूमकला नेउपाने, वार्ड नम्बर 4 कुरुम्चे।
यहीँ टोलवासी हो म र यस गल्याङ नगरपालिकाले आयोजना गरेको यो स्वास्थ्य शिविरमा हामी एकदमै खुसी छौँ। हाम्रो यो स्वास्थ्य शिविरमा हामीले बाख्रा, भैँसी, भेटनरीका सबै कृषिबाट हामीले सुविधा लिइरहेका छौँ। दुध परीक्षण, बाख्राका औषधिहरू वितरण सुविधा लिन, खसी पार्नदेखि लिएर सबै कृषि माटो परीक्षण सम्पूर्ण हामीले कृषि भेटनरीबाट पाएका छौँ भने हामीले यतातिर शिविर, स्वास्थ्य शिविर मान्छेहरूले सुविधा पनि लिइरहेका छौँ। हामीलाई नगरपालिकाले धेरै सुविधा दिइरहेको छ, हामी धेरै खुसी छौँ। र यस्तै वर्ष दिनमा एकचोटि दिनुभएको छ भने अब 6-6 महिनामा दिँदा धेरै राम्रो हुनेछ र हाम्रो घर स्थिति कमजोरी हुने, नगरमा पनि सुविधा लिन जान नसक्नेहरूलाई आफ्नो गाउँघरमा आएर सुविधा दिइरहनु भएको छ। यो सुविधा लिन धेरै खुसी भएर सबै दिदीबहिनी बुवाहरू सबै आइरहनु भएको छ। हामी एकदम खुसी छौँ। यस्तै सुविधाहरू अझै पाउनेछौँ। हाम्रो नगर प्रमुखले र हाम्रो वडा अध्यक्ष ढाकराम ज्यूले धेरै हामीलाई सुविधा दिइराख्नु भएको छ। हामी यसमा धेरै खुसी छौँ र अझै पनि हामीले सुविधाहरू पाउनेछौँ भन्दै खुसी लिँदै र हाम्रो यो योजनाहरूको खाता खोल्न हामी गल्याङ जान पर्थ्यो, 2-3 पटक पनि हाम्रो काम नबनेर हामी फिर्ता आउने, आफ्नो आर्थिक हिसाबमा पनि दुःख सहयोग गर्न फेरि पनि घरमा आएर फेरि जान पर्ने, 2-3 पटक काम नमिलेर। त्यसकारण अहिले हामीलाई वडाबाट धेरै सुविधा दिइरहनु भएको छ। हामी यसमा धेरै खुसी छौँ र अझै पनि प्रभावकारी गर्नुहोला भन्दै नगर प्रमुखज्यूलाई र हाम्रा वडा अध्यक्ष ढाकराम न्यौपानेज्यूलाई मैले धेरै धेरै धन्यवाद दिँदै म यस उसबाट 2-4 शब्द भन्दै अन्त्य गर्छु। नमस्कार।
खानुहुन्छ रेगुलर केही छ?
औषधि नदुख्नेको
सुगर छ? सुगर भएपछि सुगर पनि जचाएर आउनु पर्यो।
उतापट्टि जाँच्दै ठाउँ छ, सुगर जाँच्नु।
सुगर जचाउनु भयो।
नमस्कार, मेरो नै अलिकति परिचय गरौँ होइन। मेरो नाम चाहिँ विसर्जना थापा है। मैले चाहिँ यो जब गर्न थालेको चाहिँ 9 इयर्स भयो। सानो देखियो होला होइन, देखिन चाहिँ 9 इयर्स भयो। मैले ब्याचलर
त मैले फोटोकपी गर्नु अनि त्यस पछाडि फोटो उता ब्याङ्क काम गर्दै गर्नु। ए अङ्कल, तपाईँको नागरिकता फोटोकपी फेरि चाहियो।
सबैतिर ध्यान नपुग्ने, आफै नखटिकन उही भरोसाले भने।
7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18वटा गर्न लगाएको।
18 भयो।
अब योसँग 18 हुन्छ, 17वटा भएछ।
भनेपछि योजना कति छ? योजना
20-21वटा यहीँको छ कि हाम्रो।
कति? 20-21वटा?
21वटा।
40-45 कति छ?
42 त्यति छ।
40-42।
50% नआउने, 50% नआउने योजना हो यो। नमस्ते, आउनुहोस्।
सर बस्नु न त।
ठिक छ, भएको छ, के भयो, मैले यसो हेर्छु भन्नु होइन। ठिकै छ, तपाईँहरू गर्नुहोस्, मैले हेर्छु।
धेरै सजिलो कति हो कति सजिलो, धन्यवाद दिएका छौँ हामीले।
भयो कि भएन? तपाईँहरू जस्तै 3 जना 4 जना 5 जनाको दरले प्रत्येक चाहिँ टोलबाट उहाँ गयो, लाइन लाग्यो, कहाँ हो, कति बेला पहिला पहिला त्यही भएर सजिलो बनाउनु ल्याएको।
कति दुःख पायौँ, कति दुःख पायौँ। ए यसको फोटो
त्यहाँभित्र गएर फोटो।
आनन्द। अब त एकैचोटि चाहिँ काम भ्याएर गयो भयो।
काम त गर्नु पर्यो। ठिक छ धामी सरको ठिक छ नि? ल के छ अलिअलि गोबर परीक्षण आयो, माटो हो यो कति हाल्नु? ठिकै छ। अब यो भनेर दिनु पऱ्यो, यो गर्ने के हो होइन?
सर मैले सरलाई जानकारी सर एउटा यसो रिपोर्ट सरले दिनुहुन्छ।
त्यसो दिनु पऱ्यो। ल ए ल ल ल, यो चाहिँ ब्रिफ गर्नु पऱ्यो होइन?
हुन्छ
यो अहिले उहाँले लिने।
हजुर हजुर, उहाँले नि हामीले उहाँलाई चाहिँ
ए ल, गोबर लिएर ए
हुनुभयो। उहाँहरूले कसैले चाहिँ दुईवटा पाँचवटा यस्तै ल्याउँदै हुनुहुन्छ। जो पशु सङ्ख्या चाहिँ राम्रै छ,
गोबर परीक्षणवाला कतिजना हो त? एकजना हुन्न, एकजना एकजना मान्छे कोही भए उहाँलाई कस्तो लागेको छ यहाँ चाहिँ?
उहाँ गर्दै हुनुहुन्छ। ए
मैले यो वडा नम्बर 4बाट कुरुन्चेबाट गोबर परीक्षण यताउति भैँसी बाख्राहरूको लागि शिविर राखेकोमा धेरै खुसी छु। यसको लागि धेरै धेरै धन्यवाद। गल्याङ नगरपालिका वडा नम्बर 4मा आएर शिविर बसेकोमा धेरै धेरै धन्यवाद सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि आगामी आउने वर्षहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तरता चलिरहोस्
वडा समितिलाई भनेको छ के वडा समिति यस्तो सुखेर कोदीमाको
ल भयो, अब सुन्नुहोस् त, अब यता सुन्नुहोस्, 103 जनाको चाहिँ गोबर परीक्षण भएको रहेछ, उहाँले थाहा पाउनु भएन, किन पाउनु भएन?
भन्ने कुराहरूलाई आग्रह गर्दै सबैले सेवा सुविधा पाउनुहुन्छ भन्ने ठुलो आशा गर्दै म बिदा हुन्छु।
103 जनाले थाहा पाउनु भएछ।
नमस्कार, मेरो नाम चाहिँ डाक्टर तोज ढकाल।
तिमीलाई चाहियो
हाल म अहिले गल्याङ नगरपालिका पशु सेवा शाखामा चाहिँ पशु चिकित्सक सातौँमा कार्यरत छु।
हामीलाई तिमी चाहियो, उनको बुढीले भन्छन् बुझ्ने भने
आज हाम्रो यो घुम्ती शिविर गल्याङ नगरपालिका 4मा आएको हुँदा आज हामीले चाहिँ यो पशु सेवा शाखातर्फ हामीले चाहिँ गर्ने कार्य भनेको गोबर परीक्षण तथा दुध परीक्षण तथा साथै परामर्श सेवा पनि दिने गरेका छौँ। र आज चाहिँ हाम्रो यस कार्यक्रममा करिब करिब 100 हालसम्म चाहिँ अहिले 103वटा गोबर परीक्षण भइसकेको छ र साथै यहाँ चाहिँ केही दुध परीक्षणको काम पनि भएको छ। करिब मलाई लाग्छ यहाँ अहिले लगभग छवटा चाहिँ दुध परीक्षण CMT test पनि गरिएको छ। यो चाहिँ एकदमै राम्रो राम्रो रेस्पोन्ड आइरहेछ किसानबाट होइन, किसानहरूले राम्रो रेस्पोन्ड गर्नुभएको छ। आउने दिनहरूमा पनि हामी यसरी नै चाहिँ अब यो सङ्ख्या चाहिँ कसरी बढाउन सकिन्छ, किसानहरूलाई चाहिँ कसरी आकर्षित गर्न सकिन्छ, त्यसरी नै चाहिँ यो कार्यक्रमलाई चाहिँ थप सक्रिय बनाउनका लागि चाहिँ हामी प्रयास गर्नेछौँ।
अब सुई ल्याउन त पाइन्न होला के अरे?
सुई उहाँबाट बोकेर ल्याउन त पाइँदैन, कुकुरै ल्याउनु पर्यो है।
पाइँदैन।
त्यो चिसोमा राख्नुपर्छ, बरफमा राख्नुपर्छ, त्यही भएर त्यो उहाँबाट चाहिँ हामीले त्यो अर्को भाँडो चाहिँ बोक्न भोलि तपाईँ अथवा पर्सि जहिले पठाइदिए पनि उहाँ पठाइदिनु भयो भने उहाँ चाहिँ लगाउँछ है त।
त्यही त नि। बस्नुहोस् बा, बस्नुहोस्। हजुर जस्तै वृद्ध मान्छेलाई बस्नलाई मात्र हो। Lots of water. O Prakash sir, तपाईँ यार आफू पो खाली हुनुहुन्छ यार, अरू खाली नभएको मान्छेलाई नलान्न यार। Thank you.
8 इन्चीदेखि आएर 10 इन्चीसम्म चाहिँ तपाईँले कोदालोको भी सेपमा चाहिँ खाडल खन्ने क्या। यसरी चाहिँ कोदालो क्वाक्दाखेरि यतापट्टि एक साइडबाट र अर्को साइडबाट कोदालो क्वाक्नु भयो भने भी सेपको चाहिँ खाडल बन्छ। भी सेपको खाडल बनिसकेपछि यो भी सेपबाट निस्केको खाडलको माटो हुन्छ नि, त्यो चाहिँ तपाईँले सर्लक्कै बाहिर फाल्नु होला। अनि त्यसपछि भी सेप मात्रै रहन्छ। भी सेप रहेको माटो चाहिँ त्यो माटो चाहिँ तल माथिदेखि आएर तलसम्म तास्दै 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 आउनुहोस् र यतापट्टि पनि तास्दै आएर यहाँ कलेक्ट भएको माटो चाहिँ एक ठाउँमा कलेक्ट गर्नुहोस्। त्यसपछि चाहिँ यस्तै गरेर सबै 5वटा ठाउँमा नै माटो कलेक्ट गर्नुहोस्। माटो एकै ठाउँमा कलेक्ट गरेर अनि त्यसपछि त्यहाँ भएको ढुङ्गा, झार होला, अनि पातहरू होला, जराहरू होला, त्यो सर्लक्कै फालेर त्यसलाई केलाएर मिक्स गर्नु, फेरि घोल्नुहोस्। त्यसलाई घोलेर त्यसपछि अनि धेरै थुप्रो भइसकेपछि त्यसलाई यसरी यसरी काट्नुहोस् कि हातले चाहिँ काट्न मिल्छ। अनि एक यतापट्टि गएर यतापट्टिको भागलाई चाहिँ माटो फालिदिनुहोस्, फेरि घोल्नुहोस्, राम्रोसँग घोल्नुहोस्। अनि त्यसपछि फेरि यतापट्टि र यतापट्टिको फेरि फालिदिनुहोस् र लगभग आधा केजी जति भयो भनेपछि माटो त्यो त्यसमा चाहिँ एउटा प्लास्टिकमा हाल्नुहोस्। त्यो प्लास्टिकमा चाहिँ तपाईँको नाम, तपाईँको बारीको नाम, तपाईँको ठेगाना र फोन नम्बरसहित चाहिँ एउटा पेपरमा हालेर कृषि शाखामा जति बेला पनि कृषि शाखामा ल्याउनु भयो भने तपाईँको माटो परीक्षण हुन्छ है। त्यसरी नै एकदम राम्रो रिपोर्ट आउँछ क्या।